कर्मचारी साथीहरूलाई के भन्छु भने उहाँहरू कृपया बाहिर आइदिनुहोस्। हामी नगरपालिकालाई सदाको लागि बन्द गरिदिन्छौँ। हामीलाई नगरपालिका चाहिएन, हामीलाई चाहिँदै चाहिएन, हामीलाई अब केही पनि चाहिएन। हामी यहीँबाट के पनि भन्न चाहन्छौँ भने केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको त नामै काफी छ, तपाईँ त चुट्किलाले काम गरिदिनुहुन्छ। फुस हावा आइगयो, भात पाकिगयो, सर पानी आइगयो, हुर हावा आइगयो, तपाईँको त यस्तै छ नि तरिका। म के भन्न चाहन्छु भने तपाईँ त्यहाँ बसेर केही गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् प्रधानमन्त्रीको कुर्सी, त्यो पनि हामी लिन तयार छौँ र जनतालाई केही गरेर देखाउने अवस्थामा पुर्याउनेछौँ। हामीले यसो भन्दै गर्दाखेरि यहाँ अहिले भर्खरै मात्रै उर्लाबारी नगरपालिकामा 29 दिनसम्म यहाँ क्रिया पल्टिरहेछ, कसैलाई टाउको दुखेन। आज जनता अगाडि आएर बोल्दा कसैको टाउको दुखिसक्यो यहाँ, कसैको जिउ दुखिसक्यो यहाँ, कसैको कपाल दुखिसक्यो यहाँ। नजिकै ठुला हस्पिटल भए अघि भर्ना हुन गइसक्ने अवस्था भइसकेको छ यहाँ। कति दिन सहने हामीले यो अराजकता, यो असृष्टि। त्यसैले म के भन्छु भने उर्लाबारी नगरपालिकामा आज 29 दिनको क्रिया चलिरहेको छ। यो कति दिनसम्म चल्छ यसको बारेमा पनि प्रष्ट प्रष्ट वातावरण होस्। 45 दिने काममा सकिन्छ कि 2 महिने मासिकामा सकिन्छ कि 3 महिने मासिकामा सकिन्छ कि? यहाँ दुई चारजना नेकपाका साथीहरू भन्दै हुनुहुन्थ्यो यो त वर्ष दिने क्रिया हो, यसको रिमोट त माथि छ भन्नुहोस्, त्यो रिमोटको ब्याट्री निकाल्दै त रिमोट चल्दैन नि। हामी ब्याट्री मात्रै निकालिदिन्छौँ, रिमोट तपाईँसँगै राख्नुहोस्, रिमोट तपाईँसँग राख्नुहोस्, हामी ब्याट्री मात्रै निकालिदिन्छौँ। र त्यो रिमोट राखेको ठाउँ कहाँ छ हामीलाई त्यो पनि बताइदिनु पर्यो। होइन भने यो 29 दिने क्रिया बन्द गरियोस्, बिल्कुल बन्द गरियोस्। जनता यति धेरै थाकिसके कि तपाईँको जुठो बार्दा बार्दा जनता खुद प्यारालाइज हुने अवस्थामा आइसक्यो। तपाईँहरूलाई अलिकति लाज शरम हिनगिन केही छ भने, अलिकति लाज शरम हिनगिन केही छ भने तपाईँहरूले सम्झिनुहोला। होइन भने भोलिदेखि जनता आज यहाँ खडा भएका छन्, भोलिदेखि खोडा लिएर आउनेछन्। किनभने जनताले तपाईँलाई दिएको भोटको तपाईँले यत्रो ठुलो चोट दिनुभएछ, यो कुरो पनि जानकार होस्। हामीले पहिले पनि भनिसकेका छौँ, अहिले पनि भन्छौँ र फेरि पनि भन्नेछौँ। 29 दिने क्रिया तत्काल बन्द गरियोस्, होइन भने भनियोस् यो 6 महिने क्रिया हो, तिमीहरूले गर्नै पर्छ, हामी विकल्प खोज्नेछौँ। हामीलाई चाहिएन नगरपालिका। मैले अघि भनिसकेको छु, हामी तल्लो तलामा गाई पाल्छौँ, बिचको तलामा कुखुरा पाल्छौँ, माथिको तलामा चराचुरुङ्गी पाल्छौँ, अगाडि पोखरी खन्छौँ र यहाँ यसलाई चाहिँ हामी टुरिज्म एरिया, यसलाई रिसोर्ट बनाउँछौँ, बोर्ड सोर्ड निकालेर फालिदिन्छौँ हामी। हामीलाई चाहिएन। किन चाहिएन भन्दा 70,000 जनताले जब केही कामै पाउँदैन, उनीहरूले गरेको दुःखै दुःखको केही हिसाबै हुँदैन भने हामीलाई यो नगरपालिका किन चाहियो? मैले पहिले पनि भनिसकेको थिएँ, एकजना अम्बिका प्रसाद गौतम जसले सिङ्गो यो गाविस सञ्चालन गर्नुभएको थियो 17 वर्षसम्म, आज 47 सदस्यीय समिति छ यहाँ, कहाँ गयो, कता हरायो, हावाले उडायो कि बगानतिर हरायो? तीमाथि यत्रो कर्मचारी छन्। के भन्नु पर्यो? कोही पनि चाहिँदैन हामीलाई भनेर, नत्र जनताको काम सुचारू रूपले सुरु हुन दिनु पर्यो। होइन भने नगरपालिका हामीलाई चाहिएन, बिल्कुल चाहिएन, 1 चाहिएन, 23 चाहिएन, चाहिँदै चाहिँदैन। हाम्रा नागरिकताहरू पनि लगे हुन्छ, हामीलाई भुटानी बनाइदिए हुन्छ। जब नगरपालिकामा हाम्रो केही काम हुँदैन, हामी नेपाली भएको अर्थै छैन भने हामी भुटानी बराबर हौँ। त्यसैले म यो भन्न चाहन्छु कि यो हालेको मुद्दा तत्काल फिर्ता लिएर हुन्छ कि वातावरण मैत्री गराएर हुन्छ कि कसरी हुन्छ, भोलिदेखि उर्लाबारी नगरपालिका सुचारू रूपले सञ्चालन हुनु पर्यो। हाम्रो माग भनेको यहाँ कसैलाई गाली बेइज्जती गर्ने, कसैलाई दुःख पीडा गरिदिने र हामी यहाँ कोहीसँग जोरी खोज्न आएका होइनौँ। हाम्रो माग भनेको 70,000 जनताको जनआवाज हो। यो आवाजलाई जायज रूपमा लियोस्, होइन भने यहाँ जे पनि हुन सक्छ। म भन्दैछु, दुई तिहाईको दम्बको प्रलोभन देखाएर गर्ने हो भने सरकार गोलियान हामी थाप्न तयार छौँ। एक दिन मरेर जाने चोला मर्न पनि तयार छौँ। होइन भने दुई तिहाईको दम्बमा होइन, सामाजिक सबै कुरा सद्भाव राख्ने काम गर्ने हो भने भोलिदेखि सुचारू रूपले हाम्रो कामलाई अघि बढाइयोस्। 70,000 जनताले दुःख पाइरहेको अवस्थालाई विनियोजन गरियोस्, तत्काल काम सुचारू होस्। हाम्रो माग यति नै हो। हामी कसैलाई गाली बेइज्जती गर्न आएका छैनौँ, तर त्यो नभएको खण्डमा गाली बेइज्जती मात्रै होइन, हाम्रा पनि भाँचिन सक्छन्, उहाँहरूका नि भाँचिन सक्छन्। कुरा चाहिँ के क्लियर बुझ्नु पर्यो, हाम्रो माग जायज छ। हामीले 70,000 जनताले जसरी भोट दिएर जिताएर यहाँ सारा गरेर आएका छौँ, यो कामलाई सुचारू रूपले सञ्चालनमा ल्याउनु पर्यो। हाम्रो प्रमुख माग एजेन्डा भनेको यति हो। नगरपालिका जस्तो पवित्र स्थललाई राजनीतिक अखडा बनाउनु भएन। हाम्रो माग यही हो, नगरपालिकालाई राजनीतिक स्थल बनाउनु भएन। जनताले काम सेवा सुचारू रूपमा पाउनु पर्यो। भोलि विदेश जाने विदेशीले सिफारिस पाउनु पर्यो। भोलि विदेश जाने वैदेशिक रोजगारमा जाने विदेशी भएर जाने काम गर्न पाउनु जाने मान्छेले उसले सिफारिस पाउनु पर्यो। भोलि 50 लाख ऋण लिएर काम गर्छु भन्ने व्यवसायीले ऋण पाउनु पर्यो, नगरपालिकाबाट सिफारिस हुनु पर्यो। त्यो ऋण लिएको व्यवसायीले भोलि हजारौँ जनालाई रोजगार दिन सक्छ, त्यो हुनु पर्यो। होइन भने उर्लाबारी नगरपालिका हामीलाई चाहिएन, अब चाहिँदै चाहिएन। कि काम सुचारू हुनु पर्यो, होइन भने पण्डित बोलाएर गाईको बाछीको पुच्छर समातेर हामीले नगरपालिका दान गरिदिने हो। स्वाहा, उर्लाबारी नगरपालिका छैन। होइन भने उर्लाबारी नगरपालिका छ, उर्लाबारी नगरपालिकाका प्रतिनिधि जिउँदैछन्, मरेका छैनन् भने भोलिदेखि नै यहाँको काम कारबाही सुचारू हुनु पर्यो। होइन त्यस्तो केही हुन सक्दैन भने गाईको पुच्छर समातेर हामी नगरपालिकाकै बैतडी गरिदिन्छौँ, हामीलाई केही चाहिएन। होइन भने 70,000 जनताले जुन अहिले दुःख कष्ट पीडा मार्का भोगिरहेका छन्, यसको निम्ति भोलिदेखि नै काम सुचारू हुनु पर्यो। मैले अघि पनि भनिसकेको छु, 29 दिनको क्रिया त आज हामीले नगरपालिकाको भोगिरहेका छौँ। अब भन्नुहोस् कति दिनको क्रिया भोग्ने हो? नेपाली संस्कृति हिन्दू परम्परा अनुसार 13 दिनमा क्रिया सकिन्छ। यो कति लामो क्रिया हामीले बार्नुपर्ने, कहिलेसम्म बार्नुपर्ने? म यो पनि कुरो स्पष्ट दिन चाहन्छु कि उर्लाबारी नगरपालिकाको दिनचर्याको काम सुचारू हुनु पर्यो। उपमेयरज्यू, तपाईँ मेयरलाई मुद्दा हाल्नुहोस्, तपाईँ मेयरको जे गर्नुहोस्, हामीलाई आपत भएन, तर हाम्रो काम सुचारू रूपमा अगाडि बढाउन पाउनु पर्यो। हामी जनताले सेवा लिन पाउनु पर्यो। हामी जनताको सेवालाई अप्ठ्यारो अवस्थामा पार्नु भएन। यहाँ अप्ठ्यारो अवस्थामा पार्ने काम उपमेयरबाट भइरहेछ। तपाईँ मेयरलाई मुद्दे हाल्नुहोस्, सर्वोच्चमा लगेर हाल्नुहोस्, विशेषमा हाल्नुहोस्, हामीलाई आपत छैन। तर हामीले पाउनु पर्ने यहाँभित्रको सेवा सुविधा लिन पाउनु पर्यो। होइन भने जे पनि हुन सक्छ। यहाँ कति दिनसम्म तपाईँ हामीलाई छल्नुहुन्छ? तपाईँ ठाउँ ठाउँमा श्रीमद् भागवत सप्ताह उद्घाटन गर्न जानुहुन्छ, परम पूज्य पण्डितहरूले तपाईँलाई त्यहाँ श्लोक भनेर सिकाउँछन्। सिकाउँदाखेरि के भन्छन्? हजुर जानुहोस्, जनतालाई दुःख दिनुहोस्, उर्लाबारी नगरपालिकाको काम कारवाही ठप्प पारिदिनुहोस्। यही हो श्रीमद् भागवतको प्रमुख एजेन्डा भनेको भनेका छन्। यदि भने तपाईँ आएर सार्वजनिक कार्यक्रम घोषणा गरेर आज मलाई श्रीमद् भागवतमा यसो यसो भनेका छन् अनि म त्यसै अनुसार काम गरेकी छु भनेर भन्नुहोस्। होइन भने 70,000 जनतालाई तपाईँ कति दुःख दिन चाहनुहुन्छ र कहिलेसम्म दुःख दिन चाहनुहुन्छ, यो सबैको स्पष्टित होस्। कति दिनसम्म दुःख दिने? दुःख दिनेको पनि सीमा हुन्छ। तपाईँहरूका फुटबल होइनौँ हामी, तपाईँहरूले जतिखेर मन लाग्यो त्यतिखेर पोस्टमा गोल हान्ने। तपाईँहरूका भातका सिता होइनौँ हामी, खाना मन लाग्दा खाने, नहाल्दा खोलेमा लगेर हालिदिने। तपाईँहरूले पोलेका मकै होइनौँ हामी, छोडाएर खाना मन लाग्ने खाउन्जेल छोडाएर खाने, त्यस पछाडि काँचो रहेछ भनेर फालिदिने। त्यसैले म के भन्छु भने सुचारू चाँडोभन्दा चाँडो हुनु पर्यो, नगरपालिकाको काम कारबाही अघि बढ्नु पर्यो। म फेरि पनि भन्दैछु, तपाईँहरूको फुटबल होइन हामी, जतिखेर मन लाग्यो उतिखेर गोल हान्दाखेरि हामीले गोल हानिनु पर्ने। तपाईँहरूको पोलेका मकै होइनौँ हामी, हामी तपाईँहरूको पोलेका मकै होइनौँ कि तपाईँहरूले ताछेर छोडाएर खाउन्जेल खाइने अनि काँचो रहेछ भन्दा फालिने। तपाईँहरूको हामी भातको सिता होइनौँ कि खाउन्जेल खाने, अगाए भनेर खोलेमा फालिदिने। हामीले तपाईँहरूलाई भोट दिएर यस स्थानमा पुर्याएर तपाईँलाई चिल्लो गाडी चल्न सक्ने अवस्था बनाएका आज हामीले हो। तपाईँहरू के ठान्नुहुन्छ आफूले आफूलाई? चाँडोभन्दा चाँडो, तत्कालभन्दा तत्काल, छिटोभन्दा छिटो, 24 घन्टाभित्र यो अहिलेको जुन काम चलिरहेको छ यसलाई पूर्ण रूपले बन्द गराएर 29 दिनको यो बन्द हडताल पछाडिको कामलाई अगाडि बढाएर भोलिदेखि उर्लाबारी नगरपालिकाले नयाँ मुहार फेरोस्। भोलिदेखि जनताले सेवा सुविधा लिन पाओस्, जनताले सेवा सुविधा लिन पाउन्। हाम्रो आजको कार्यक्रमको प्रमुख विशेषता एजेन्डा हो। हामी यहाँ कसैलाई गाली गर्न आएका छैनौँ, कोहीसँग जोरी खोज्न आएका छैनौँ, कोहीसँग न्यु खोज्न आएका छैनौँ।
र तपाईँहरू हामीलाई सोच्नुहुन्छ गाली गर्न आएका छौ, न्यु खोज्न आएका छौ, तिमीहरू हामीलाई गाली गर्न आएका छौ, न्यु खोज्न आएका छौ भन्ने लाग्छ भने तपाईँहरूलाई त्यही सही। तर भोलिका दिनमा, भोलिकै दिनबाट
ताला लाउन जानुहुन्न सबैलाई।
भोलिका दिनबाट उर्लाबारी नगरपालिकाको कार्य सुचारू रूपले हुनु पर्यो। हामी।